यार्सा गुम्बा, आधा च्याउ आधा पुतलीको लार्भा। उच्च हिमाली बुकी तथा खर्कमा उम्रने यार्सा 15-20 वर्ष यता पश्चिम नेपालका हिमाली र उच्च पहाडी भेगका मानिसको जीवन धान्ने बुटी बनेको छ। यार्सा सङ्कलन स्थलदेखि काठमाडौँ हुँदै चिनिया बजारसम्म यसको मूल्य आकर्षिँदै जान्छ। चिनिया बजारमा स्तरीय यार्सा प्रति किलो 40 लाख रुपियाँसम्म पर्छ। तर खर्कमै गएर सङ्कलन गर्नेहरूको हातमा भने निकै कम रुपियाँ पर्छ। रुकुमको पुपाल क्षेत्रमा नेपालकै उत्कृष्ट यार्सा पाइन्छ। वर्षेनी यार्सा खोज्न जाने गरेकी मैकोट गाउँकी पुनिमाया कामीसँग मैले दिदीको नाता गाँसेको छु। म पुनिमाया दिदीको यार्सा चढाइबारे जान्न काठमाडौँबाट रुकुमतर्फ लागेँ। दाङ सल्यान हुँदै लगातार 18 घन्टाको बस यात्रापछि म रुकुमको सदरमुकाम मुसिकोट पुगेँ। मुसिकोटबाट मेरो पैदल यात्रा सुरु भयो। क्यामेरा, केही खानेकुरा र न्यानो कपडा रहेको गरौँ झोला बोकेर म सानी भेरी नदीको तिरैतिर उत्तर पूर्वतर्फ लागेँ। 3 दिन हिँडेपछि आइपुग्यो मैकोट गाउँ। सिङ्गो गाउँ नै यार्सा टिप्न जाने तर्खरमा थियो। गाउँको पश्चिम डिलनिर रहेको पुनिमाया दिदीको घरमा पुग्दा सबैलाई कामको चट्टारो थियो। ठुली छोरी मन्दिसा बाटो खाजाका लागि रोटी पकाउँदै थिए।
जानेमा यो खाजा बनाउने होला।
पुनिमाया र उनको लोग्ने रामलाल बुकीमा चाहिने सरसामानको जोहो गर्दै थिए।
यो ओछ्याउने सिरिक, यो खाप्ने सिरिक, यहाँको ब्ल्याङ्केट,
कुन खै बलाङ्को खै?
यो ब्ल्याङ्केट ताल्याएको छ, यो पनि आगोले खाएर यो।
स्थानीय भाषामा बुकी भनिने हिमाली पाटनमा 2 महिना बिताउनु कति कष्टकर हुन्छ यिनीहरूलाई थाहा छ। तर पनि सबै जोखिमलाई आँखा चिम्लँदै हिमालको काखतिर जान यिनीहरू व्यग्र छन्।
सबै जाने बाबु, हामी सबै जाने, खानेले पनि पुग्दैन, लाउनेले पनि पुग्दैन, सबै जाने बाबु। 6 जना जान्छौँ, 6 जना फेरि सबै जाने। कुकुर पनि जान्छ, कुखुरा पनि एकैवटा छ बाबु, त्यो एकैवटा कुखुरा पनि जान्छ।
कति बस्नुहुन्छ माथि?
माथि जेठ सार 2 महिनासम्म बस्ने बाबु।
अब त्यहाँ जानलाई सबै कति खर्च लाग्छ?
30,000 त ग्यारेन्टी लाग्छ बाबु। लुगा लत्तीबाट यता, खानापिनाबाट यता, तेलबाट यता, नुनबाट यता, छोराछोरीको लागि यो ऋणदानको लागि, यो बालबच्चालाई ओह्राउनेको लागि, खुवाउनेको लागि ऋण काटी काटी ओह्राउने, ऋण काटी काटी खुवाउने, आमा त बोकी जाने, बोकीबाट रोइ हाँसी त ऋण तिर्ने, ऋण तिर्नेको लागि जाने क्या बाबु म त।
तपाईँले त्यो पैसा कहाँबाट ल्याउनुहुन्छ?
ती वीरमानले दिन्छन् उधारो, ती वीरमानलाई माथि बुकीमा तिर्न सके सक्ने, नसकेले उनको मल बोकिदिने, उनको दाउरा काटिदिने, उनको ढुङ्गा बोकिदिने, त्यस्तै गरेर त काट्छौँ त बाबु हामी।
वीरमान कामी गाउँका नाम चलेका व्यापारी।
4 जना मामा क्या गर्ने, हाता दिने त हाममा यस्तो गरिब मान्छे न हाता गर्न सक्दैन।
पुनिमायाको परिवारको आशाको त्यान्द्रो पनि यिनै हुन्।
आफ्नै मान्छे जहिले दिए त तिमी उधारो काटिदिन्छौ मामा।
टिपेको दिनै दिने है।
हुन्छ मामा, यी हुन्छ मामा, हुन्छ। यी 4 जना आऊ त। हाम बाबुको नाउँ रामलाल, मामाको नाउँ पूर्णिमाया, आमा त छोरी जेठीको नाउँ मुन्दया, आमा त तपबहादुर, जेठा छोराको नाउँ तपबहादुर। चार मलाई अलग मामा बुकी बात दिने भयो अब। जाङ्गी
जाङ्गे पनि छ, त्यसपछि यो ओह्राउने।
सबैभन्दा त जाङ्गी मामा।
छ छ छ।
असो पनि
सरसामान अनि बुकी जान चाहिने रसिद वीरमानले उधारोमा काटिदिन्छन्।
8,000 हो नि मामा, 600 ब्याग छ।
के के को त्यति भएछ? अन्य गाउँले जस्तै उनले पनि वर्षभरि लिएको ऋण वीरमानलाई यार्सा दिएर चुक्ता गर्छन्।
त्यो रिसिट काट्याएको भयो, त्यो करियरबाट
कति वर्ष भयो दिदी हजुर बुकी जान थाल्नु भयो?
बोकी त जानु थालिएको बाबु म 7 साल गएँ बाबु। यसपालि त मर गया त 8 साल जान्छु। ए दुःख काट्ने हुन्छ क्या बाबु, खुट्टा पनि तित्याउँछ, हात पनि तित्याउँछ, नाकबाट पनि हो आउँछ, सिगान आउँछ बाबु, आँखामा पनि आँसु आउँछ, पानी आउँछ, तर आँखै ड्याक परिन्न। क्या गर्ने, यस्तो गरिब जुनी ल्याइयो।
मान्छेको ज्यान जान्छ कि जाँदैन दिदी माथि?
ती जादुले खाइदिन्छ बाबु बोकीमा मान्छेको ज्यान।
पैसा त कमाउँछन् रे नि त त्यहाँ जानेले त, होइन र?
बाघी हुने मान्छेले कमाउँछ, बाघी नहुने मान्छेले त तहाँ त गएर उसको काल बेसाउँछ।
बाँच्ने मान्छे 20-22 बाँच्ने मान्छे त्यहाँ गएर उसको ज्यान हाल्नु, ज्यान हाल्नुको एक जस्तै हो त।
कसले कमाउँछ त दिदी त्यहाँ पैसा?
ऊ क्या गर्ने, उसको तकदिरमा हुने, उसको नसिब हुने मान्छेले कमाउँछ। उसको नसिब नहुने मान्छे त माथि गएर झन् बिमारी हुने, झन् बोकेर ल्याउने, दुःख भयो त। कहाँको पानी ल्याउनै सकिन्न, दाउरा ल्याउनै सकिन्न बाबु। खानै पनि उहाँ पार्दा पार्दै काथ नि काथ उहाँ दुखाउँछ, ती खानाले ज्यान असर गर्छ बाबु। क्या गरौँ त, हामी यस्तो गरिब मान्छे भयौँ, गरिब मान्छे भएर बुकीमा ठन्डी खाने। पोहोरको सालसम्म त मलाई म भैँसा अलि थियो, पिर पनि गरेको थिइनँ। अबनको साल त भैँसा पनि गयो बाबु, पिर गर्छु एकदम। कसो गरी जाने हो बुकी, यी ऋणदान कसो गरी तिर्ने हो भने नि एकदम पिर गर्छु क्या बाबु।
खुकुरी, खुकुरी, यो खुर्चा, यो दाउरा काट्ने, यो सानो दाउरा काट्ने।
गाउँलेहरूको बुकी जाने तयारी चल्दैछ।
छोराको लागि, छोरीको लागि।
सबैजसोका घरका पिँढीमा चिसोमा चाहिने न्यानो कपडा, ओढ्ने ओछ्याउने, खानपिनका सरसामानको भारी कसिँदैछ। के दिदी यो चाहिँ?
तेल हो।
बिहानको खाना खाएपछि सबैजना हिँड्ने तयारीमा जुटे।
ल, गरिबको जुनी। जाने, अब बाटीतिर हिँड्ने हो अब त। साँझ हुन लाग्यो अब। अब त जेठको महिना, असारको महिना आइन्न क्यार, आमा त यो घर यस्तो सबै कस्तो दुःख होला, कस्तो सुख होला।
सबैभन्दा पहिले टनक्क भारी बोकेर सेती घोडासँगै छोराछोरी हिँडे। लगत्तै रामलाल र पुनीमाया गह्रौँ डोको बोकेर 2 महिनाको लागि हिमालको काखतिर लागे।
मनि बेना, रामलाल सत्रया हम त जेठ असारमा त काजी साउने मान्न होला।
गाउँलाई सुनसान पार्दै बुकी जानेहरू हुल बाँधेर उकालो लाग्दैछन्। वीरमान यार्सा टिप्न जानेहरूका लागि रसिद काट्दैछन्। सर्वसाधारणका लागि 1000, घोडा खच्चडको 500 र यार्सा व्यापारीका लागि 10,000 प्रवेश दस्तुर। यो पालि 35 देखि 40 लाख उठाउने लक्ष्य छ समितिको। मैकोट गाउँको सिरानमा रहेको विद्यालयको सबै ढोकामा ताल्चा झुन्डिएका छन्।
2 महिनाभरि हामीहरूको यहाँ एउटा केटाकेटी कोही पनि हुँदैनन्। हेर्नुहोस्, यहाँ जति हुन्छ बुढापाकाहरू हुन्छ। अनि विद्यालय आउने उमेरका केटाकेटीहरू सब यार्सा गुम्बा टिप्न बुकीतिर नै जान्छन्।
मैकोटबाट उँभो लाग्दा बाटामा 13 वर्षे मिलन पुन भेटिए। 8 कक्षाका फर्स्ट बाई उनी। उनी जस्तै विद्यालय जाने उमेरका सयौं बालबालिका उँभो लागिरहेका देखिन्थे। पढाइलाई कतिको डिस्टर्ब हुन्छ हो त्यसले?
धेरै डिस्टर्ब हुन्छ त। अब धेरै पढ्नु त्यो कोर्स नै बढ्दैन, अनि त्यसपछि विद्यार्थी पनि त्यति जाँदैनन्। त्यस्तै।
बुकी आएको बेलामा कहिले पढ्छौ तिमी?
खै, त्यस्तो चलनै छैन यहाँको।
के गर्छौ बुकीमा चाहिँ खास चाहिँ अरू?
अरू त केही गर्दैन, च्याउ मात्र टिपिन्छ त्यति।
यार्सा गुम्बाले गाउँलेको आर्थिक स्तर उकास्न सघाए पनि 2 महिने सिजनमा बालबालिकाले कपी कलमको मुख समेत हेर्दैनन्। हातमा धेरै पैसा पर्दा बालबालिकामा नकारात्मक परिवर्तन आएको विष्णु सरले सुनाए।
हुँदैन, यो शिक्षक भने हामी जस्तै पैसा कमाउने, यिनीभन्दा हामीले बढी कमाउँछौँ। 20-22 दिनमा हामीले हजारौँ कमाउँछौँ। यस्तो के यिनीहरूले वर्ष दिनमा जागिर खाएर यतिकै हो भन्ने किसिमको मनोभाव अलिकति त्यो पर्या देखिन्छ।
रातै फुलेको गुराँसे जङ्गल छिचोल्दै दुले पुग्ने हतारो छ मानिसहरूमा। यो भिडमा भैँसी व्यापारी पनि छन्। मासुका लागि ल्याइएका भैँसी बुकीमा 50,000 रुपियाँभन्दा बढीमा बिक्री हुने उनीहरूले बताए। उकालोमा यसो छेउ लागेर भोक मेटाइरहेकाहरू पनि भेटिए। धेरैले घरैबाट सातु, मकै बोकेका रहेछन्।
उवाको पिठो हो। उवाको पिठोलाई उवाको जाँडसँग मुछेर खान्छ।
त्यो खाँदा के हुन्छ?
भोक लागेको बेला भोक मेटिन्छ।
वीरमान आफ्ना सहयोगीसहित निकै ठाँटका साथ घोडामा उक्लिरहेका थिए। पुनिमायाको परिवार उकालोमा हामीभन्दा निकै अघि थिए। यिनीहरूसँग मेरो भेट अब एकैचोटि भोलि दुलेमा मात्रै हुनेछ।
पैदल हिँड्नेहरू निकै थाकेका देखिन्थे। तिर्खा र थकाइ मेट्न तिनीहरू पानीको साटो रक्सी र छ्याङ घुट्काइरहेका थिए।
ना।
के खानु भएको?
हजुर, छ्याङ छ्याङ।
के छ्याङ खाएर के हुन्छ उकालोमा?
एकदम राम्रो हुन्छ। ए ताकत हुन्छ।
के को छ्याङ हो यो चाहिँ?
यो मकैको छ्याङ हो। मकैको छ्याङ हो छोरा। आज खाउँ त है छोरा।
उकालोभरि सबैभन्दा बढी जाँडले मात्नेमा मैकोटे माइला दाइ गनिए। माइला दाइ कहिले उकालोमा भेटिन्थे त कहिले जाँडको तालमा सुतिरहेका। उनको कुरा सुन्दा बुकीको पिरलोले यहीँदेखि सताइसकेको अड्कल काट्न सकिन्थ्यो।
माथि दुख हुन्छ छोरा। त्यो किरा एउटा अब त्यो एउटा किरा पाउनेलाई अब एकदम नराम्रो दुःख हुन्छ। अनि अब पाउने मान्छेले थुप्रै पाइन्छ के र नपाउने मान्छेहरूले अब दुःख फर्केर आउने, त्यो रित्तो खाली खाली झोला बोकेर आउने, रित्तो फर्केर पालतिर बासतिर।
यस्तो पनि हुन्छ?
हजुर, एकदम दुःख हुन्छ। त्यो यो जीवन बुद्धि भन्ने चिज भनेको त एकदम दुःख हुन्छ छोरा। तिनीहरूलाई अब ज्यानमा जानु पनि सकिसकेन, अब पाउनु पाउँदैन अब।
मैकोटबाट हिँडेको 6 घन्टापछि दुले पुग्दा दिन ढल्किसकेको थियो। यार्सा गुम्बा खोज्न हिँडेका गाउँलेको पालले दुले रङ्गिएको थियो। कति मानिस त 2 हप्ता अघिदेखि नै दुले पुगेका रहेछन्। चाँडै पुग्नेमा रुकुमबाट अलि टाढा घर भएका बागलुङे र रोल्पालीहरू थिए। अघिल्लो वर्ष अलि अगाडि नै बुकी खुला भएकोले यो पालि नछुटोस् भनेर यिनीहरू चाँडै आएका रहेछन्। यार्सा खोज्न जानेहरूका लागि बेस क्याम्प मानिने दुलेको उजाड डाँडामा काठमाडौँ र बुटवलका व्यापारी समेत भेटिए। यहाँ नपाइने केही थिएन।
यसलाई यो 700 महँगो बनाउनु रहेछ।
फिल्मको मज्जा लिन चाहनेहरूका लागि हाइभिजन हल समेत थिए। झन्डै 7000 मान्छेको भिडमा पुनिमायाको छाप्रो खोज्न मलाई 2 घन्टा लाग्यो। दुलेको सबैभन्दा शिरमा रहेको उनको पालमा पुग्दा रामलाल तरकारी पकाउँदै थिए।
अरू खै श्रीमती, अरू केटकेटी खै कहाँ गए?
त्यो चल्ती काट्ने।
काखे नानीहरू जताततै छन्। यो यात्रामा सबैभन्दा बढी जोखिम यिनै साना नानीहरूलाई छ। पोसिलो खाना र न्यानो कपडा नहुँदा यिनीहरू शिथिल देखिन्छन्।
यसलाई पोहोर पनि लिएको भाइ, पोहोर कति 15-16 हजार कमाइ गरियो नानीसँगै, अनि यसपालि पनि आएको।
कति 1 वर्ष पुग्यो छोरी?
हजुर, मङ्सिर 1 वर्ष पुग्यो।
अब यो नानीहरूलाई के खुवाउनुहुन्छ त अरू नानीहरूलाई?
ए नानीहरूलाई पनि अरू खाने केही पाइन्न, ती चाउचाउ अनि यही खाना ढिँडो अनि यही बासी सिन्कीहरू दिनुपर्छ भाइ।
मानिसहरू बुकीमा चाहिने सरसामान यही जोहो गर्छन्। दाउरा चिर्ने, भारी हाल्ने त जहीँ तहीँ छन्। हुन पनि दुलेभन्दा माथि जङ्गल भेटिन्न। बुकी बसुन्जेल यही भारीले पुर्याउनुपर्छ। तरुनी तन्देरीको भिड बजार क्षेत्रमा खुबै छ। तिनीहरू आफ्नो पालभन्दा बजारतिर दिनभरि जसो डुली हिँड्छन्। मन परेको केटी देखेपछि उसको अघिपछि लागेर ध्यान तान्ने प्रयास गर्छन्। हिरावती पुन आफ्नो गाउँको बुकीमा यार्सा टिप्न नगएर यो पालि दिदी भिनाजुको बुकीमा आएकी थिइन्। आफ्नै कान्छी बहिनी र साथीसँग यता आएकी उनको उद्देश्य बुकीमा च्याउ टिप्नुभन्दा पनि रमाइलो गर्नु थियो।
सालीहरू त्यो रन्मादेखि हाम्रो बुकीमा त्यो जीवनबुटी टिप्नको लागि हाम्रो सालीहरू हाम्रो बुकीमा आएछ।
किन आएको त आफ्नो बुकीमा नगएर उनीहरू?
खै रन्माको बुकीमा नपाउने रहेछ कि के, हाम्रो बुकीमा अलि पाउँछ कि भनेर एकचोटि घुम्न आएको।
पहिला म उता हाम्रो बुकीतिर जान्थेँ, अनि यो साल त्यसै यतातिर आएँ।
किन नि यतातिर?
यो ठाउँमा पनि आएको छैन, अनि ठाउँ पनि हेर्नु पर्यो अनि घुम्ने भनेको
यो समय दुलेमा माया पिरतीको भेलै बग्छ। यार्सा सिजनको आकर्षण युवा युवतीको मिलन पनि रहेछ। वर्षेनी थुप्रै युवा युवती बुकीमा नै लगनगाँठोमा बाँधिँदा रहेछन्।
सबभन्दा पहिला त राम्रो हुनु पर्यो। त्यतिकै पनि केटाहरू जान्छ, त्यसपछि अब आफ्नो कला कहाँसम्म छ त्यसरी अब बस्यो, बस्न फेरि फ्री पाउँछ होइन, बस्यो होइन, त्यसरी आफ्नो जहाँसम्म सकिन्छ त्यो गर्ने क्या। पहिले हाँस ठट्टा गर्ने, अब केटीसँग अब गर्न नसके साथी साथी ठट्टा गर्दै टाइम पास गर्ने, अलिक प्रपोज गर्न सक्यो भने सिधै केटीसँग अब केटीलाई प्रपोज गर्ने।
यता त धेरै केटाकेटीहरू माया लाउन मात्रै भने आउँदो रहेछन् नि, हो?
होइन, त्यसको लागि मात्रै होइन, घुमघामको लागि पनि हुन्छ।
त्यस्तो पनि हुँदो के छ यताको माया दह्रो हुन्छ कि जान्छ दुलैमै सकिन्छ?
होइन, एकदम दह्रो हुन्छ।
कस्तो दह्रो हुन्छ भन्नु न?
जिन्दगीभरि हुन्छ नि त माया, एक दिन त्यो दुलैको लागि मात्र होइन नि त।
दुइटैले लाउनु भयो कसले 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 लाउनु भयो?
होइन, मैले मात्र लगाएको।
कसो लगाउनु भयो?
तोपबहादुर धङधङ। मायाको नाम चाहिँ त्यही हो, मेरो नाम चाहिँ श्याम कुमारी हो।
माया लागिसकेपछि त कोही बुकीमै पनि बिहा गर्दो रहेछ नि यहाँ त?
बुकीमा खै गर्छन् होला, मैले चाहिँ गर्दैन, घर गएर गर्ने अर्को सालमा चट्टसँग है, मायासँग फेरि।
हाम्रो साली चाहिँ कोसँग बिहा गर्ने योपालि? रात छिप्पिँदै जाँदा हाँसो ठट्टा अनि रसिक गफगाफसँगै ठिठाठिठीहरूको सम्बन्ध पनि कसिलो बन्दै जाँदो रहेछ।
एउटा चाहिँ मै भइहालेँ होइन, म अनि यता मेरो बहिनी मसँगै बिहा गर्ने छ होइन, अनि फेरि यता हाम्रो भान्जी हुन्छ है, भान्जीहरू उठा हुन्छ फेरि उहाँ उता अङ्कल हुन्छ फेरि उहाँसँग गर्नुहुन्छ।
वैशाखमा 19 टेकेकी छोरीको बिहेबारे खुबै चिन्ता छ पुनिमायालाई।
मैले मन पराएको छोरीको मन परेन, छोरीको मन परेको भान्जो मेरो मन पर्दैन, त्यस्तै भएर यहाँ त्यसै बसेको छ छोरी, तेत लाग्दो छ खै।
अब जिन्दगी काट्ने त तपाईँले होइन, छोरीले हो नि त।
जिन्दगी काट्ने छोरीले हो, तर फेरि अलि दिल नलागेको भान्जाको पछि गएर गयो भने हान्नु खोस्ला, पिट्नु खोस्ला भाइ, धेरै रक्सी खाला, धेरै जहान खाला, उहाँमा त त्यो मैले मेरो मनले मान्दैन। मेरो मनले क्या भन्छ, म बिच लातोला गरेँ, हान्नु छैन, पिट्नु छैन, कुट्नु छैन, एकदम दुःख खतम है, सुख खतम है, छोरा पालौँ छोरी पालौँ है भनेको मान्ने म त्यस्तो लातो भान्जो खोज्छु। छोरीको मन फेरि अलि नम्रो पछि जाने, हान्ने पिट्ने त्यो खोज्नु हुन्छ के को जाने यी छोरीले। मैले सोचा यो छोरीको पिर पनि लागेको छ।
आमालाई सम्झाउने बुट्टा पनि छैन, अङ्कल बुवालाई सम्झाउने बुट्टा पनि छैन।
अब बुकीमा त मन परेका केटाकेटी भागेर पनि जान्छ, हामी ठुली पनि जाली नि फेरि।
गएपछि गयो त भाइ, क्या गरौँ अहिले, मेरो कर्म काटेर दिनु भएन, उसको बा कर्म काटेर दिनु भएन, छोराले पनि बिहा गर्नै पर्छ, उसको उमेर पुग्यो अरे पनि, उसको पैसा आयो अरे पनि छोराले पनि ज्या ल्याए पनि बिहा गरिदिनै छ। छोरी पनि के गर्ने, मन परेर मेरो मनको भान्जोको पछि नगए, अन्ति ठाउँको उसको मनको पछि गए पनि गयो त।
दुलेको बसाई लम्बिँदै थियो। पुनिमायाको परिवार 3 दिन भइसक्यो यहाँ आएको। अब आज कति बजी जाने भनेको छन् दिदी?
खै भाइ 10 बजेपछि जाने गाउँछन् कि 11 बजे पछि जाने बनाउँछन् कि यहीँ बस्ने बनाउँछन् भाइ।
पानी पर्दै गयो, आज जानुहुन्न कि के हो थाहै छैन, मान्छेले के गराउँछन्।
केही रोल्पाली 15 दिनदेखि यतै थिए। बुकीको लागि ल्याइएको रासन पानी दुलेमै सकिँदैछ। धेरै दिन दुले बस्नुपर्दा मानिसहरू चिन्तित छन्। खानेपानीको अभाव त्यत्तिकै छ। टाढाबाट आएकाहरू झनै पीडित छन्। उनीहरू न घर फर्कन सक्छन् न त बुकी जाने दिन नै आएको छ।
कतिको अप्ठ्यारो परिरहेको छ अहिले तपाईँलाई?
अप्ठ्यारो खै के गर्ने, यहाँ अट्यार लागिरहेछ हेर्नुहोस्। अब के गर्ने, अब आइसक्यो, यत्रो खर्च भइसक्यो, अब खै घरतिर फर्केर जानु भएन।
यिनी मैकोटको चाहिँ नि यहाँको राजनीति छ।
होइन, मैकोटले अरूलाई अलिक पेल्नै खोज्या हो।
अलिकति उनको त ऊ छ नै, के अरे के भन्नुहुन्छ भने आर्जन छ। अन्त आर्जनले गर्दा अरूलाई चाहिँ यसले दमन गर्न खोजे जस्तो हिसाब देखाएको छु।
मैकोटेको यो व्यवहारलाई हुगामेहरूलाई चित्त बुझ्छै बुझ्दैन।
यो त हामीले कर तिरेर आउने हो, कर तिर्नु पर्ने हो, हामीले भिसा लाउनु पर्छ। अब भिसा नलाउने चाहिँ हामी यो बुकीमा आउनु नपाउने भयौँ के। अब हाम्रो रासन सिद्धियो, हामीले माथि गएर के गरेर उपुटी गर्ने हो? यहीँ त्यो एक हप्तासम्म यहीँ पाल्ने हो कि कसले पाल्ने हामीलाई? हामीलाई आएको बेला लाइन 12 गते भनेर भनेको थियो, हामीले गयो 15 गते खोल्नु लाग्यो भने हाम्रो रासन सिद्धियो भने 2 दिनको रासन कसले दिने हामीलाई?
गाउँलेहरू समितिले हिँड्ने दिनको निर्णय कहिले सुनाउला भनेर कुरिरहेका छन्। बुकी जाने बाटो हेर्ने सयौं गाउँले झैँ रामलाल र पुनिमाया पनि आजित छन्। दिउँसोतिर रामलाल र पुनिमाया रमाइलो हेर्न दुले बजारतिर लागे। मैकोटको पुपाल क्लबले देखाएको नाच हेरेर अन्य गाउँले झैँ रामलाल र पुनिमायाले पनि मन हलुङ्गो पारे। भोलि छाड्ने रे भन्ने हल्ला पनि छ। त्यही भएर आफूलाई चाहिने सरसामान किन्न सबै हतारोमा छन्।
यो त हाफ थिएछ क्या,
पुनिमायाले पनि कान्छीलाई पन्जा र टोपी किनिदिइन्।
यो त छ नि हाफ पुरा छैन।
किनमेलपछि उनीहरू भान्जा नाता पर्ने जगराज पुनको घरमा पाहुना मान्न गए। तातो रक्सीको सर्कोसँगै पुनिमायाले रामलालसँगको बिहेको कहानी खोलिन्।
यो लेख्याको चानी सन्ची दिएन या मैको त आइयो। आमा फेरि उनको मन लागेको भए पनि हुन्थ्यो, मेरो मन लागेको भए पनि हुन्थ्यो। म त झन् उनको दाइ र मेरो आमा मिलेर हालेको यहाँ।
के भने दाइ र उसको आमाले के के भने?
उनको दाइले त उहाँ आमा मेरो आमालाई बन्न गयो दे, मेरो बाई कान्छालाई दिनु पर्यो, बा पनि छैनन् आमा पनि छैनन्, बिटिया हामी त स्वास्नी ल्याएर हाम्रो घरमा घरमा बस्यौँ, त्यो कान्छा बाईलाई क्या बनाउने, त क्या भयो तुरा भयो बनेर बन्यो। आमा त आयो भाइ आएर त यस्तो दुःख काट्यो हुन्छ हेर्नु।
यस्तै कान नसुन्ने यस्तो छन् भन्ने थाहा थियो पहिला?
पहिला त थाहा थिएन भाइ, कान नसुनिने थाहा पनि थिएन, त्यो मुख गिल्नु हुने थाहा पनि थिएन। पछि आइआएको पछि त दे क्या गरौँ, दे भयो फाँसी जुनी नकाटिनु हुने भयो भाइ।
अहिले के छ दिदी? अहिले ठिक छ दिदी सबै?
अहिले त हान्नु छैन पिट्नु छैन, तर मेरो चाहनामा एकदम ऊ छ भाइ। कहिले कहिले त पिट्छ क्याको नपिट्याएको, जान खाएर रक्सी खाएर पिट्छ क्याको, कुट्नु खोज्छ क्याको अहिले पनि। पिट्यो भने ट्याको रहोस् क्या रे,
पिट्छन् पनि कहिले कहिले।
पिट्दैन।
दुले बसाइको तेस्रो दिन पुनिमायाको परिवारले निकै रमाइलोसँग दिन काट्यो। छोराछोरीले फिल्म हेर्न भ्याए।
वनको बाबु म भन्ने थियो
रामलाल चाहिँ आफ्ना दौतरीसँग मध्यरातसम्म नाचगानमा रमिरहे।
कति रातको 1 बजीदेखि आया हुन्, ऊ पनि उनको छोरा र त्यो उनकै उसले भान्जोले डराएर ल्याए।
रक्सी टन्न खाएर छन् के हो?
रक्सी त तन्नै खान्छन् त्यो नाच्यो, त्यो नाच्ने एकदम खतरा डमा, त्यसले त बाजो पनि बजाउँछ अनि त्यो नाच्ने पनि खतरा, पानी नाच्ने पनि खतरा, बाजो पनि बजाउँछ। त्यो एकदम आफू हेर्दा लातो लातो छ, त्यो एकदम खतरा छ। ल्या त तातिक म कान्छीलाई पानी दिनु। गीत त कहाँबाट गाउनु नि त भाइ, गीत त गाउनु जान्दैन नि त्यसले। गीत गाउन त बाका बनाउन त त्यसले त लामाया लाउनेलाई धोका फेरिएर भन्ने त्यति हो। अनि त्यो पनि यहाँ जिब्रो गिलो हुन्न, जिब्रो गिलो भए पुगाओस्।
सिजन व्यवस्थापन समितिको मिटिङले बिहान 10 बजे दुलेबाट अगाडि जान दिने निर्णय गर्यो। बिहान एकाएक माइकिङको आवाजले धेरैलाई झस्कायो।
बुकीतिर जाने हो भाइ, यहाँ बारी थुरी हाल्दराको, यहाँ बारी थुरी हालेपछि फेरि अहिले कुखुरा चर्ला, यो घोडा गरी बालबच्चा गरी बुकीतिर जाने हो भाइ।
अब अनि आज कहाँ गइन्छ?
आज फेदीमा जाइन्छ। बारी बोकेर गाउँ सोता बाहिर जाने भाइ।
बाटो कस्तो छ आजको?
आजको बाटो एकदम अप्ठ्यारो छ, उकालो छ, कहीँ घोडा छ, कसो गरी जाने हो भाइ?
3 दिन दुले बस्दाखेरि खर्च कतिको, खर्च पानी कतिको सकिया छ?
खर्च पानी त लाग्यो हो भाइ, 10,000 जति त ग्यारेन्टी लाग्यो भाइ, 3 रात बस्या।
अरूलाई जस्तै पुनिमायाको परिवारलाई पनि सामानको भारी मिलाउन भ्याइ नभ्याइ थियो। उनले सबैलाई बुकी प्रवेश गर्ने रसिद जतनका साथ राख्न दिइन्। आज सबै उत्साहित छन्।
हजुर, यो त एकदम कदरसँग राख्ने भाइ, यो हरियापछि त फेरि दोहोऱ्याएर गाउनु पर्छ। 1000 तिर्नेको एउटा रिसिटको दुईटा रिसिट गाउनु पर्छ, आमा त 2000 तिर्ने हुन्छ, डबल तिर्ने हुन्छ कि भाइ। त्यो माथि बुकीमा त्यो च्यावै दिने भनेर त्यसको रिसिट यहाँ दिने पैसा त छैन नि, अनि माथि च्यावै दिने भनेर काट्याएको भाइ। त्यो नलगेपछि त माथि पकड्छन्, फर्काउँछन्।
ए, त्यो एकदम जतन गरेर राख्नु पर्यो त्यसलाई।
यसलाई एकदम राख्ने, यी त एकदम जतन गर्ने भाइ, यी जतन नगरेपछि त यी त फर्केर आउनुपर्छ।
जति सक्दो चाँडो दुले छाड्ने हतारो सबैलाई थियो।
च्या टिप्नु पर्छ भाइ, भोलिबाट त एक बाटो दुई बाटो ल्याएर अनि 1000को 2000को गरी त्यसै गरी साउ तिर्ने भाइ।
आयो च्याउ टिप्ने दिन।
भोलि त एकदम खुसाखालीले जानुपर्छ भाइ। आज त यहाँ उकालोमा एकदम दुःख लाग्छ, कसो गरी जाने हो भनेर।
मान्छेको ताती दुलेमाथिको उकालोमा तछाड मछाड गर्दै उक्लँदै थियो। सबैभन्दा अगाडि घोडा र खच्चड छन्, त्यसपछि मात्रै मान्छे। दुलेमा ठाउँ नपाएर अन्यत्रै बसेकाहरू पनि मूल बाटो भेट्टाउन ठाडो बाटो उक्लिरहेका देखिन्थे। यहाँबाट 1 घण्टा माथिसम्म मात्रै जङ्गल क्षेत्र छ, त्यहाँभन्दा माथि घाँसे मैदान मात्र। घोडा खच्चडका पिठ्युमा 50 देखि 80 किलोसम्मका भारी कसिएका थिए। घोडा खच्चडले मूल बाटो छेकेपछि हतारिएका मानिसले अक्करिलो भिरको बाटो समाए।
बाबु कि नानी दिदी?
नानी हो।
दुलेबाट 2 घण्टा घना जङ्गल छिचोलेपछि 3807 मिटर उचाइमा पुगियो। नौताले चौतारीमा मानिस सुस्ताइरहेका थिए। नौतालेबाट मान्छेको लर्को देउरालीतिर लम्कँदै थियो। पुनिमाया पनि यही हुलमा थिइन्। अगाडि पहिलो चेक पोइन्ट रहेछ। मान्छे र घोडा खच्चडको प्रवेश शुल्क तिरेको रसिद देखाएपछि मात्र यहाँभन्दा अगाडि जान पाइँदो रहेछ। औलतिरबाट आएकाहरूलाई नैतालेबाटै लेक लाग्न थाल्यो। त्यसैले तलका मान्छेहरू आराम गर्दै बिस्तारै हिँड्दै थिए। टाउको दुख्ने, हिँड्न नसक्ने, छाती फुलेर स्यास्या हुने समस्या देखिएको थियो। अब आजको सबैभन्दा कठिन यात्रा सुरु हुन्छ। माथि देउराली नपुगुन्जेल बाटो ठाडो र बाङ्गो टिङ्गो उकालो छ। 1 घण्टा हिँडेपछि आइपुग्यो 3950 मिटर उचाइको देउराली। यहाँ थियो अर्को चेकपोस्ट। स्वयंसेवक दस्ताका सदस्यहरूसँग भरुवा बन्दुक थियो। तिनीहरू कडी कडाउका साथ सबैको रसिद जाँच्न व्यस्त थिए।
यो उकालोमा आरामसँग आउने हो के?
देउराली पुगेपछि हिमाली क्षेत्र सुरु भयो। उत्तरतिर स्याङखोला भ्याली छ्याङ्ग देखियो। देउरालीबाट स्याङखोला लाग्दै गर्दा एक्कासी पानी पर्यो। भेडीगोठ पनि मान्छेको हुलसँगै बुकी उक्लँदै थियो। जाडो लागेपछि गाउँ झरेका भेडाहरू बुकीतिर चरनको लागि उक्लन रहेछन्। अब यी दसैँ अघि मात्रै गाउँ फर्कन्छन्। यो पानीले धेरैलाई दुःख दियो। आगो बाल्न ल्याइएका दाउरा र घोडा खच्चडका भारी पनि नराम्ररी भिजे। रामलालले पनि पाल ठड्याउन साथ खोला किनारबाट ढुङ्गा ल्याएर चुलो बनाए। आज धेरै थाकेकाले यिनीहरू सक्दो चाँडो खाएर सुत्ने हतारोमा छन्।
के हो दिदी त्यो?
नियाको साग हो।
तरकारी खाने चाहिँ यो?
तरकारी खाने भाइ। यो त एकदम चिज लाग्छ।
फेरि भोलि अँध्यारैमा उठेर माथि जाने तयारी गर्नु छ। ढेँडो यहाँका मानिसको मुख्य खाना। उनीहरू बिहानैदेखि पकाउन व्यस्त देखिन्थे। चिसोले आगो नबल्दा धुवाँ खुबै आइरहेको थियो। कोही पाल बाहिर बसेर आजको योजना बनाउँदैछन्। मूल बाटोमा बसेर समितिका सदस्य र स्वयंसेवक सुरक्षाको चाँजो मिलाउँदैछन्। सबैभन्दा चटारो स्वयंसेवकलाई छ। 50 जनाको टोलीले झन्डै 7000 मान्छे र 2500 घोडा खच्चरलाई सुरक्षित रूपमा अन्तिम गन्तव्य पुपाल पुर्याउनु पर्नेछ।
जनताहरू टोटली अब एक मुष्टमा जान लागेछन् होइन, त्यही भएर अनि चेक गर्नुको लागि 4-5 जना माथि, 4-5 जना पुपालमा र 4-5 जना गुरघाट र 4-5 जना यहाँ पनि खटेर त्यसै गरेर मिलाइरहेछ।
बिहान मानिसहरू एकै ठाउँमा जम्मा हुन थाले। अब यहाँबाट अगाडि बढ्न समितिले तोकेको समयमा मात्रै पाइँदो रहेछ। अपाङ्ग र अशक्तहरू बिहान 7 बजे नै बाटो लागिसकेका थिए। 8 बजे घोडा खच्चड र त्यसपछि मान्छे छाड्ने निर्णय समितिले गर्यो। मूल बाटो घोडा खच्चडको चापले थामिन सक्नु थियो। मान्छेहरूको भिडले स्याङखोला भ्याली ढाकिएको थियो। मूल बाटोमा भिडभाड बढेपछि धेरै मानिस अप्ठेरो भिरको बाटो हिँड्दै थिए। पुनीमाया छोरी लिएर भिरको बाटो आउँदैछिन्।
हजुर आइदियो भाइ, थक्यार लाग्यो यस्तो बच्चासँग।
अगाडि चेक पोइन्ट थियो। यो अन्तिम चेक पोइन्ट भएकोले अलि कडी कडाउ छ।
ए बाटो छोडा, बाटो छोडा, घोडा खच्चर आउँछन्।
रामलाल छोराछोरी र घोडासहित यही भिडमा फसेको 1 घन्टा भइसकेको थियो। कान्छो छोरो थकाइले लखतरान देखिन्थ्यो। 1.5 घन्टाको घम्साघम्सीपछि रामलाल बल्ल त्यहाँबाट फुत्कन सके। भिरको बाटो लागेकी पुनीमाया र कान्छी छोरी अझै आइपुगेका थिएनन्। मान्छेहरूको हुल पुपाल फेदीमा सुस्ताउँदै थियो। सबैले महिनौ दिनका लागि चाहिने रासन पानी, ओढ्ने ओछ्याउने, दाउराका भारीदेखि लिएर बस्ने पाल ठड्याउन निगालाका सिठारा, लामा लामा काठका घोचा बोकेका थिए। झट्ट हेर्दा नेपालमा मचिएको 10 वर्षे सशस्त्र द्वन्द्वकै झलक जस्तो। हुन पनि रुकुमका यिनै गाउँघर थिए सशस्त्र द्वन्द्वको आधार क्षेत्र। 2055 सालमा यार्सा टिप्न हिँडेका 8 जना गाउँलेको सामूहिक हत्या भएको थियो। यार्सा खोज्दै गोठाला लागेका 5 जना पुपालमा र यार्सा टिपेर घर फर्कँदै गरेका 3 जनाको दुलेमा किलो सेराटु अपरेसनमा आएका प्रहरीले हत्या गरेका थिए।
पर जुनाङ भन्ने ठाउँमा हेलिकप्टर राखेछन् रे, त्यहाँबाट आएछन् रे पुलिस। पुलिस आएपछि त त्यो चिया खान बसेको सर्वसाधारण मान्छेहरू यस्तरी चिया हातमा उचालेको थियो अरे, चुरोट पनि समातेको थियो अरे। त्यसैले बाहिरबाट आएर ड्वाङ ड्वाङ हान्दैछन् रे। हेर्नु, 3 जना मान्छे पल्टाइहाले।
हामी पनि चिया टिप्नु गएको के अरे, त्यहाँदेखि पुलिस त फटाफट हेलिकप्टरमा फाल्यो के अरे, मान्छे सबै भाग्नु थाल्यो।
हजुर चाहिँ के गर्नुभयो?
हामी पनि भाग्यौँ उतै, पुराङ खोला भाग्यो। अनि यहाँ ग्वाला सबैले मारे त्यहाँ छोपेर लगेर।
घोडा गोठाला बसेकाहरूलाई माओवादी सिकाउन जाउँ भन्दै पुपालतिर लगेका थिए। त्यतिखेर माओवादी कुनै पनि नभेटिएको कारणले ती गोठालाहरूलाई 5 जना गोठालाहरू सहित तीमध्ये मेरो भाइ पनि थियो, परेको थियो। नाम लालबहादुर गुरुङ, 8 कक्षामा पढ्दै थियो।
मान्छेको जमात अगाडि बढ्न थाल्यो। खोलाको खोचै खोच हजारौं मान्छेको जमात उर्लिएको बाढी झैँ छिटो छिटो अगाडि बढिरहेको थियो। स्वयंसेवकहरू गाउँलेलाई लामबद्ध रूपमा हिँडाउँदै थिए। बुकी आएका सबैलाई यार्सा टिप्न समान अवसर दिन समितिले यस्तो गरेको रहेछ। मानिसहरू अगाडि जान हतारिएका थिए। तिनलाई अरूभन्दा चाँडो पुपाल पुगेर पाएक पर्ने ठाउँमा पाल गाड्नु थियो। अघिसम्म खोलाको तिरैतिर हिँडेको लस्कर गुरघाटबाट माथि हिमालतिर उक्लन थाल्यो। घरबाट हिँडेदेखि रिजा, दुले र स्याङखोलाको बासपछि सातौं दिनमा पुनिमायाको परिवार पुपाल पुग्यो। अझै कोही त घरबाट हिँडेको 17औं दिनमा बल्ल पुपाल टेक्दै थिए। छिटो हिँड्न सक्ने र घुँडा खच्चड भएकाहरू अलि अघि नै आएर यार्सा टिप्न जाने तयारीमा थिए। 60 वर्षका गोविन्दबा एक महिनादेखि बुकीको सुरक्षा प्रमुखको जिम्मेवारी सम्हाल्दै थिए। उनी सिजन व्यवस्थापन समितिका अध्यक्ष समेत रहेछन्। उनैको नेतृत्वमा 59 जनाको सुरक्षा दस्ता यहाँ खटिएको रहेछ। एक महिना अघिदेखि नै यो क्षेत्रमा मानिसको आवत जावतमा प्रतिबन्ध लगाइएको छ, ताकि अवैधानिक रूपले कसैले यार्सा टिप्न नपाउन्।
यो सुरक्षा टोलीहरू एकदम यहाँ एकदम ग्रुप ग्रुप हिँडेर यो एकदम यो बन्दुकहरू, अलि हतियारहरू गरेर एकदम त्यो सुरक्षा गर्छन्।
तपाईँहरूलाई यो त्यसरी घरेलु हतियारहरू लिएर हिँड्नको लागि छुट छ?
हजुर, त्यो त छुट छ, हजुर, छुट छ। त्यो त्यहाँ तल उमा पनि त्यहाँ सुझाव हुन्छ क्या, त्यहाँ पोस्टमा पनि, यो उमा पनि त्यो आयो, हारेको, हजुर।
हामीसँग के के हतियार लिएर हिँड्छौँ हामीहरू यहाँ सुरक्षा?
हामीहरूसँग त्यो बडा बन्दुक हो, हजुर, बडा बन्दुकको अथवा एकदम खुकुरीहरू।
मानिसहरू पुपालको थुम्कोमा जम्मा हुँदै थिए। अबको केही मिनेटमै यो वर्षको यार्सा टिप्न जाने विधिवत रूपमा खुला हुँदैछ। त्यसपछि सबैजना आफूले चाहेको ठाउँमा गएर यार्सा टिप्न पाउनेछन्। हातमा कुटो बोकेका यिनीहरू कतिखेर बन्दुक पड्केला र यार्सा टिप्न कुदौला भनेर तयारी अवस्थामा थिए। सबैलाई यार्सा टिप्न बराबर अवसर दिन समितिले यस्तो नियम बनाएको रहेछ।
पाको उमेरका मानिसले भन्दा केटाकेटीले बढी भेट्टाइरहेका थिए।
कतिवटा पाएछ बाबुले?
मैले 7 वटा।
7वटा पायो? कति घन्टामा?
1 घन्टामा।
हुलमुलमा श्रीमती र छोराछोरीसँग छुट्टिएछन् रामलाल। कान्छी छोरीलाई लिएर यार्सा खोज्दा 1 घन्टामा 5वटा भेट्टाइसकेका थिए।
त्यो आफ्नो आफ्नो भाग्य अनुसारले, फल अनुसारले हो सर यो।
कस्तो ठाउँमा पाइन्छ यो?
यस्तै ठाउँमा पाउने चिज यस्तै ठाउँमा हुन्छ।
यहाँ त्यस्ता मान्छे पनि भेटिए जसले पहिलो दिन एउटै पनि फेला पार्न सकेका थिएनन्।
ठाउँमा पनि पाउँदैनन्। अहिलेसम्म एउटा पनि नै।
पहिला यस्तो भएको थियो कि भएको थिएन?
पहिले त यस्तो भएको थिएन। पहिले त अब जस्तै 40-45 होइन, अब 20-25 गोटादेखि ल्याएको थियो। तर अहिले त आजसम्म भेटेको छैन आज।
आज बिहानै मौसम छ्याङ्ग खुलेको छ। केही मानिस सबेरै यार्सा खोज्न हिँड्दैछन्। यिनीहरू झोलामा खाना बोकेर अरू मान्छे कम पुग्ने ठाउँतिर खोज्नेछन्। यी अब राति एकैचोटि बास बस्न मात्र फर्कन्छन्। आज पुपालको पहिलो बिहान। सबैजसो मान्छेहरू खाना पकाउने तर्खरमा थिए।
अरे बाबु, उठ त, म यहाँ काम गर्ने।
म पुग्दा रामलाल अझै ओछ्यानमै थिए।
त्यसले त जिती बोतल थियो।
Good morning.
Good गर गरे त।
आसबहादुर आगो फुक्दै थियो।
बैगन छ यता ल मात्रै बोल्छु। दबी ल्याएको थिएँ। भोलि तरबिजातिर हाम्रो ठाउँमा जानु पर्यो। यहाँ त बाटा हुन्छ।
के पकाउन लाउनु भएको?
फानो गराउने भाइ। फानो गराउने, खाना बनाउने। पहिलेको दिन जेठी छोरीले 11, बुढाले 8, छोरा माइलाले 21, छोरा कान्छाले एउटा। मैले त छोरा र छोरी त कुचाइदिनन् भनेर त्यसो गएको त नपाएर जम्मा एउटा।
भाउ कति भनेका छन् दिदी यो पालिलाई?
यो पालिलाई त 300-400 जति भनेका छन् भाइ। 300 जति हिजो आयो हामीलाई दियो भन्दा हामी दिँदैन, हामी ती बिरुवालाई दिने हो, पैसा पनि त्यसले देला, 1 लाख जति नबनाउनेसम्म हामीले दिन्नु भनेर भने भाइ। भोलि त
यो पालि 1 लाख जति जुटाउने योजना छ।
हजुर, 1 लाख जति जम्मा गरेर ती बिरुवालाई दिने।
टिपेको यार्सा सफा पनि त गर्नै पर्यो। टिपेको 1-2 दिनभित्रै सफा नगरे चमक नआउने र कालो दाग बस्ने उनीहरूको बुझाइ छ। तालको किनारमा छ पुपाल मन्दिर। यहाँ पूजा गर्दा मागेको कुरा पाइने र बुकी आउँदा देवीले रक्षा गर्छिन् भन्ने जनविश्वास छ। रामलालको पनि भाकल छ यसपालि। घरबाट ल्याएको सेतो भाले यही चढाउने र पूजा गर्ने योजना छ उनको।
आज त्यहाँ सफा गर्ने, त्यहाँबाट त भोलि पूजा गर्ने, त्यहाँ कुखुरा काट्ने, त्यहाँबाट अर्को साल एउटा छोपा पाथा, त्यहाँबाट त्यो पनि पूजा गर्ने होला।
दिउँसो पुपालको चहल पहल शिथिल थियो। एकाध व्यापारी, नानी कुर्न बसेकाहरू र बिरामी भएर फर्किएकाहरू मात्रै थिए यहाँ। यार्सा टिप्न आएकाहरू कोही लेक लागेर थला परेका त कोही भिरबाट लडेर पालभित्र आराम गर्दै थिए।
टाउको दुख्ने, अरू के हो, अरू केही भइहाल्छ। त्यहाँदेखि च्याउ पनि नभेटिने जाने घर।
घर जाने? च्याउ टिप्न आएको मान्छे अब घर गएर के गर्ने त?
ए, मिल्दैन, के गर्ने अब?
पाउँदै पाएन?
एकदम टाउको एकदम दुख्छ, अनि टन्सिल भएको छ, घाँटी समातेर चिसोले गर्दा। भोलितिर खोज्न जाने, पाएन भने पर्सितिर जाने। यहीँ बसेर पनि के फाइदा, चिसोले बिरामी, झन् बिरामी हुन्छ।
मर्नुभन्दा बरु जानु बेस।
अब भोलि नै जाने तपाईँ?
भोलि जाने, हजुर।
घरको मान्छेले के भन्छ नि तपाईँलाई?
के भन्ला अब, रिसाउने त हो, अरू क्या।
घोराले फालेर म धन्नै मरेँ हो तल। धगो टेकेर चाहिँ नि माथि आउने बेला त मेरो खुट्टा टेक्नै सकिनँ, हेर्नुहोस्।
टिप्न जान सक्नु
सकिनँ हेर्नुहोस्। हिजो पनि यहीँ डाक्टर बोलाएर यहीँ चाहिँ अब उपचार भयो। साँझ गए 3 जना 4 जनाले बोकेर यहाँ पुऱ्यायो माथि त्यो पान्दाल भन्नेमा त। अनि चाहिँ आज दिनभरि यहीँ भयो, हैरान छ।
निकै उत्साहित हुँदै बुकी आएका गाउँलेको दुखान्त यतिकैमा सकिँदैन। हिमपातमा परेर, लेक लागेर, भिरबाट लडेर मृत्यु हुनेको सङ्ख्या पनि वर्षेनी बढ्दो रहेछ।
लेकमा आउँछन् के अरे त्यो हाई लागेर चाहिँ त्यहीँ अब ज्वरो आउँछ, अनि त्यो चिसो पानी खाएर चाहिँ त्यस्तै मर्छन्। कोही चाहिँ त्यो चिसो अब हिउँ पर्छ, अनि हिउँमा हिँड्नु नसकेर मर्छन् हेर्नुहोस्। हिउँले मुटु कोरिदिन्छ अनि मर्छन्।
वर्षेनी मरिरहन्छन् त?
हजुर, मर्छन् हेर्नुहोस्। पोहोर साल कति 2 टा कि 3 टा मरे, पोहोर साल 7 जना हो कि 8 जना मरे। अब यो साल त यतिसम्म चाहिँ मरेको छैन, अस्ति पछि पछि मर्ने त होला।
दिन ढल्दै गर्दा एक्कासी पुपालको चिसो वातावरण तातिन थाल्यो। लौ, हतियारसहित 7 जना डाँका समातिए भन्ने खबरले।
यस भित्रको टिम कमान्डर चाहिँ यही हो। अब यो भइसकेपछि यो चाहिँ यहाँबाट भाग्न सफल भयो। भाग्न सफल भइसकेपछि हिजो हामीले चाहिँ गएर हाम्रो केटाहरू चाहिँ पहल गरेर चाहिँ उहाँलाई चाहिँ त्यहाँबाट हिजो अब गिरफ्तार गरेर चाहिँ यता ल्याउने काम भयो।
अघिल्लो वर्ष गोली प्रहार गरी व्यापारी लुट्नेहरू पनि यिनै रहेछन्। समातिएका युवाहरूसँग घरेलु पेस्तोल र सकेट बम थिए।
गल्ती त हामीदेखि अब सायद हतियार नबोकेको भए सायद हामीलाई यस्तो पनि झन्झट हुने थिएन, हो कि नै? अब सायद हामी अब हतियार बोकेको नै हाम्रो गल्ती भयो, मेन ठुलो गल्ती।
सजाय तपाईँहरू भोग्न तयार हुनुहुन्छ?
हजुर, अब गल्ती भएपछि प्रायश्चित पाउनुपर्छ। जब चाहिँ अब गल्ती अब भइसक्यो होइन, जस अब सब अब एरिया पार्टीदेखि लिएर हाम्रो अब साथीहरूदेखि लिएर अब हाम्रो वाइसिएल साथीहरूदेखि लिएर बस जे अब सजाय दिएपछि अब गल्ती भयो भने एकछिन त अब सायद गल्तीको प्रायश्चित पाउनै पर्छ। जब मान्छेले गल्तीको प्रायश्चित नपाउनसम्म मान्छे त्यस्तै बौलाएर हिँड्छ।
युवाको त्यस्तो मैको केटाहरू उनीहरूले गर्ने हो। हामी यस्तो बुढाबुढी हामी त बाटो देखाउने मात्रै हो, तर के गर्ने र, एकदम लाज पनि लाग्छ, त्यो एकदम धेरै दुःख पनि लाग्छ।
केही वर्ष यता व्यापारीहरू सबैभन्दा बढी जोखिममा थिए। लुटिने, गोली प्रहार हुने सबै घटना व्यापारीमाथि नै भएका थिए।
म त यो सालमा सर व्यापार गर्नु पनि छोडेँ। अब स्थिति राम्रो छैन। राम्रो छैन, त्यसले गर्दा व्यापार नाम पनि लेखिनँ।
व्यापार गर्ने भनेर आउनु भएको थिएन, आउनु त?
अब पहिला त व्यापार गर्ने, अब सधैँ कहिले पनि छोडेको थिइनँ, कुनै साल छोडेको थिइनँ, अहिले छोडेँ।
किन त?
यो अलिकति चोर चकार अहिले त्यहाँ कुराहरू सुन्नुभयो भएन? त्यही अब त्यस्तो स्थिति छ अब।
तपाईँ चोरी चाकरीमा कतिको पर्नु भएको छ?
म पोहोर धन्य धन्य परेँ सर। पोहोर अब 3 किलो मालमा परेँ। बाटोमा लग्दा लग्दै अब के गर्ने, त्यो के मेरै व्यापारी मेरै साथीले उतातिर लाइन जोड्या रहेछ, स्यादी लागेर पक्र्यो, मलाई पनि पिटिने पोहोर यहाँ 300-400 धान।
साथी एकजना थियो जितराम भन्ने, सामान 3 किलो थियो। अनि तिनीहरूले चाहिँ अब झोला उसँग थियो, म अब बाहिर बस्ने बेलामा झ्याप्पै भेटाएँ, पाखा बस्ने बेलामा दिशा गर्ने बेलामा। अनि भेटाइसकेपछि सामान खै भनेपछि म सामान मसँग छैन, उहाँ साथीसँग छ भनेर भन्दा भन्दै झ्यापझ्यापै पिटिहालेँ। पिटिहालेपछि म चाहिँ त्यहाँबाट खुट्टा खुट्टामा यहाँ लट्ठी लट्ठीले यहाँ पिट्दा म ढलेर भिरमा लोटेँ। भिरमा लोटेर तल खोलामा पुगेँ। पुगिसकेपछि फेरि तल गएर उनीहरूले त्यहाँ तेरो साथी खै भनेर भने, अगाडि गइसक्यो भनेर भने। त्यहाँबाट म त्यहीँ बसेँ के। बिहान चाहिँ मेरो आफ्नो मान्छेहरूले बोकेर तल गोठमा पुऱ्याए।
हजारौं मान्छेको जमघट, करोडौं रुपियाँको लेनदेन अनि अपराधिक गिरोहको सक्रियता, के थिएन र यहाँ? यति ठुलो हिमाली कुम्भ मेलामा सरकारको उपस्थिति भने कहीँ कतै देखिएन। सबै व्यवस्था गाउँले आफैले गर्थे। प्रवेश शुल्क बाबत उठेको लाखौं रकम पनि तिनीहरू आफ्नै तरिकाले खर्च गर्ने रहेछन्।
यसपालिको आर्थिक कारोबार तपाईँ भन्नुपर्दाखेरि अब रसिदबाट तपाईँको 20-25 लाख चाहिँ भइसकेको सम्मान छ। त्यसपछि टेन्डरबाट चाहिँ तपाईँको 60-70 भनेपछि तपाईँ 7-8 लाख चाहिँ जम्मा भएछ। यति नै हो।
यो उठेको पैसा तपाईँको केमा खर्च हुन्छ?
यसलाई हामी सबै अब यो सबै जम्मा भइसकेपछि विशेष त्यो सिजन अवधिबाट के के कति खर्च भयो त्यसलाई चाहिँ नि तिरिहाल्ने, त्यसको बाँकी चाहिँ नि अब सबै बसेर बुद्धिजीवीसँग बसेर कहाँ कहाँ लगानी गर्नुपर्ने, के गर्नुपर्ने त्यो पछि निर्णय हुन्छ।
चिसोका कारण टाउको दुख्ने, बिरामी हुनेको संख्या अघिल्लो दिनभन्दा बढ्दै थियो। दिनौँजसो हिउँ पानी पर्ने क्रम रोकिएको थिएन। बुकीको बसाई दिनदिनै कष्टकर बन्दै थियो। यति धेरै दुःख गरेर आएकाहरू यार्सा पाउने घाँसे मैदानलाई हिउँले ढाकिदिँदा निकै निराश देखिन्थे। तिनीहरू हिउँ नजम्ने बिराला पाखाहरूमा यार्सा खोज्दै घाम लाग्ने आशामा दिन काटिरहेका थिए। हरेक दिन झैँ वीरमान पुनिमायाको पालमा पुगे। पुनिमायाले 2 दिनसम्म टिपेको यार्सा वीरमानलाई बुझाइन्।
ओहो, अलि सफा भएन नि यार मामा।
यही भिडभाड गर्ने मामा।
राम्रो भएन। जम्मा कति बोट छ?
सबै गरी न उठी मामा बिली 40 42 बोट राखो।
42?
आज फेरि माइला छोराले 5 बोट, बुढाले 2 बोट गरे, कान्छी छोरीले एउटा पाएछ गरे, त्यो कान्छा छोराले दुईटा पाएछ गरे।
जेठीले?
जेठीले 15 बोट, म 12 बोट।
जम्मा गरी 100 बोट पुग्यो त?
पुगेको छैन मामा, पुगेको छैन।
सफा भएन नि यो त।
यो भिडियो गर्दा गर्ने मामा, आज त जाडो हुन्छ क्या।
यस्तो सफा राम्रो भएन भने तपाईँहरू पैसा कम पाउनुहुन्छ।
होइन, सफा गरौँ न मामा।
एकदम क्लियर गर्नुपर्छ यो गनाउँदा है। अब 1, 2, 3।
कस्तो भइरहेछ अहिलेसम्मको 2 दिनको कमाइ कस्तो छ दिदी?
राम्रै छ भाइ। खै त त्यो औलो ठाउँमा बसेर कमाइ गर्ने ढङ्ग यतिकै भयो। बुकीमा आएर ठन्डा खाएर हिउँ बेताएर हिउँमा चिप्लिएर आज त झन् उताबाट भिड रहेछ। गोजा गोजा पल्ती यहाँ।
लड्नु भयो?
लो त्यहाँ दुई फारा त।
केही त भएन?
के पिराएन भाइ। खुट्टा पनि यस्तो भइआएको छ, यो यस्तो भइआएको छ, योले खाइदिने यो। एउटा खुट्टा यस्तो छ, एउटा खुट्टा यस्तो छ।
यार्साबारे मनमा रहेको जिज्ञासा पुपालसम्म पुग्दा लगभग मेटिसकेको थियो।
अब 12,000को छ यो, 12,000को छ। 2 दिनमा 12,000 कमाइयो।
ए मामा, यहाँ पो 2 दिन तल रिजा एक रात, वहाँमा 2 दिन लाग्यो, दुल्या 3 रात बस्दा ती 6 दिन खायो उहिले जो।
दिदी।
हजुर।
किन अब अरूलाई नदिकन किन उहाँलाई दिने किन च्याउ?
मस्तै भइहाले, आफ्नो मान्छेले बनाइदिनन्, ऋणदान भरि सबै तिरिउला भनेर भाइ। अन्त्य मान्छेलाई दिन त उसले त फसाउनु खोज्छ। आफ्नो मान्छेले भइहाले तित लागेर उधारी पनि भन्ने हुन्छ, जहिले बिसा तेल भन्ने हुन्छ, नुन भन्ने हुन्छ, लुगा उहाँ फाट्याले उहाँ माइती राजाले हालिदिनुहुन्छ, ओह्राउनुहुन्छ। अखर बिखर पुरी उहाँको ऋण जाग्यो भने दे माइती हालिदेऊ भन्नेले हालिदिनुहुन्छ। उहाँमा त यहाँ माइतीको चित्त राखिदिने होला भनेर। फेरि उहाँ माइतीले त मार्दैनन्, अरू मान्छेले त फसाउनु खोज्छ। हो, त्यसले यहाँ माइतीलाई दिने भन्ने हुन्छ भाइ।
उहाँहरूलाई त अब हामीले जति सक्दो सकिन्छ स्पेसल रेटमा, सामान राम्रो हुनु पर्यो, उहाँहरूलाई एकदम राम्रो रेट दिन्छौँ हामीले, उचित रेटमा। उहाँहरूको रेट सबै लास्टमा हुन्छ, जति टिप्न सक्नुहुन्छ उहाँहरूको फाइनल रेट चाहिँ हामीले लास्ट गरिदिन्छौँ। उहाँहरू किनभने अलिकति गरिब पीडित मान्छेहरू पनि हो, त्यसकारण उहाँहरूलाई जति सक्दो हामीले चाहिँ सहयोग गर्न सक्छौँ।
म त कुरा गर्न जान्नु।
रामलाल र पुनिमायाको अनुहारमा देखिएको खुसीका रेखाले म झनै रोमाञ्चित थिएँ।
के कुरा गर्ने त तपाईँले? आज जम्मा 2 बोट पाउनु भएछ।
यो सिजनमा 1 लाख जम्मा गरेर तिनले सबै ऋण तिर्न सक्छन् भन्नेमा म ढुक्क थिएँ। नजिक र सजिला ठाउँको यार्सा सबैले टिपिसकेकाले अबका दिन यिनीहरू हिमरेखा नजिकैका अकरिलो पाखामा यार्सा खोज्ने गर्छन्। म फर्कने दिन पुनिमाया, रामलाल र छोराछोरी अझै माथि हिमालको काखतिर उक्लिसकेकी थिइन्। म चाहिँ पुपाल छाडेर डोल्पाको जुफाल एयरपोर्टतिर लागेँ। यो सिजन पुनिमायाले टिपेको सबै यार्सा प्रतिगोटा 200को दरले वीरमानलाई बेचिन्। 57 दिनको खोजी यात्रामा उनको परिवारले 1 लाख होइन, 1.5 लाख कमाएछ।